महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 साल कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजार धोबीधारामा भएको थियो। 10 वर्षको उमेरदेखि कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। उनले नेपाली साहित्यलाई सबैभन्दा बढी कृति दिएका छन्। कृतिका माध्यमबाट देवकोटाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा समेत चिनाएका छन्। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका उनको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। नेपाली साहित्यमा स्वच्छन्दतावादी प्रगतिवादी धाराका प्रवर्तक देवकोटाका रचनामा मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिता झल्किन्छ। उनका सिर्जनामा पूर्वीय र पाश्चात्य दर्शनको संयोजन पाइन्छ।
देवकोटाले नेपाली साहित्यलाई विश्व साहित्यमा पुर्याउने र विश्व साहित्य सँगसँगै नेपाली साहित्यलाई पनि अघि बढ्नका लागि आवश्यक सृजनात्मक खुराक प्रदान गर्ने एउटा उच्चतम स्रष्टाका रूपमा देवकोटाको पहिचान छ।
भारतीय विद्वान राहुल साङ्गत्यानले देवकोटा एक्लैलाई भारतका महाकवि सुमित्रा नन्दन पन्त, जयशङ्कर प्रसाद र सूर्यकान्त निरौलाको संयुक्त रूपसँग तुलना गरेका थिए। त्यस्तै नाट्य सम्राट बालकृष्ण समले देवकोटा मुनामदन खण्डकाव्य, शाकुन्तल महाकाव्य र पागल कवितासँगै 3 पटक जन्मिएको उल्लेख गरेका थिए। विदेशी भाषामा नेपाली कृतिको अनुवाद र विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा समेत उनले महत्त्वपूर्ण योगदान दिएका थिए।
लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका विशिष्ट साधक हुन्। लक्ष्मीप्रसाद देवकोटाले कविता, काव्य, निबन्ध, उपन्यासमा जुन एउटा विशिष्टता दिनुभयो नि, रचना गर्ने भनेको धेरै मान्छेहरूले गरिरहेका हुन्छन्, तर सोपानक्रमको हिसाबले लक्ष्मीप्रसाद देवकोटाले जसरी नेपाली साहित्यमा योगदान दिनुभयो त्यसलाई अरू साहित्यकारहरूले अहिलेसम्म उछिन्न सकेको देखिँदैन।
चरम आर्थिक अभाव र पारिवारिक वियोगसँगै राजनीतिक रूपमा पनि देवकोटा सक्रिय थिए। यसका बावजुद पनि उच्च स्तरका साहित्य नेपाल र नेपालीलाई प्रदान गर्नु उनको साहित्यिक विशेषता हो।